गाडी बाहिर भाइ।
थोरै थोरै। ल भयो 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 भयो, ल्याएर यहाँ राख। हो यहाँ राख। यो कहाँ छ?
त्यो 5 माथि सानो भन्ने हुन्थ्यो,
अनि रोशन कुमार तिमी दुईजना आएर समातेको।
5 माथि सानो भन्ने, 5 माथि सानो भन्ने।
ल उता पछाडि शिविरमा है, त्यो घाइते कहाँ छ? यता तिमी यता।
नम्बर देखिन गाडीको
साइड।
अलिक पछाडि सरौँ त, यो अलिअलि धेरै गाडी भयो।
पछाडि सर नम्बर आएन, नम्बर आएन कि।
गाडीको नम्बर एकछिन पछि खिचौँला है, पहिला मान्छे खिचौँ अनि गाडी खिचौँला है।
नम्बर किन आउनु भयो?
सर्वप्रथम यहाँहरू सबैलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको हातामा हार्दिक स्वागत गर्न चाहन्छु। यो हामी आजै भएको घटना, आजै यस अर्थमा कि आज बिहान राति भनौँ मध्यरातपछि 1:10 भएको घटना यहाँहरू समक्ष सार्वजनिक गर्न गइरहेका छौँ। राति अन्दाजी 1:30 समयमा मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित सडक खण्डमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय पशुपतिनगर मकवानपुरबाट प्रहरी अरुण कुमार कुशवाहाको कमान्डमा संयुक्त रूपमा खटिएको चेकिङ टोलीले हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको ना 6 ख 131 नम्बरको ट्रकलाई रोकी चेक जाँच गर्ने क्रममा प्रहरी जवान सञ्जीव कुमार दास ट्रकभित्र क्याबिनको भागमा चेक जाँच गर्दै गर्दा उक्त ट्रकका चालक जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 29 बस्ने वर्ष 35को अफ्रिका चौधरीले 81 प्रहरी जवान सहित ट्रकलाई अपहरण शैलीमा भगाई लैजाँदा प्रहरी टोलीले उक्त ट्रकलाई पछ्याउँदै जाँदा ऐजन 3.5 किलोमिटर दक्षिण नयाँ बस्ती जाने सडक खण्डमा ट्रक रोकी प्रहरी जवानलाई ट्रक चालक र ट्रकमा रहेका अर्का एक व्यक्तिले समेत लछार पछार गर्दै जङ्गलतर्फ लैजाँदै गर्दा ट्रकलाई पछ्याउँदै गरेको प्रहरी टोलीले घेरा हाली नियन्त्रणमा लिनका लागि पिस्तोलबाट 2 राउन्ड फायर गर्दा निज ट्रकको चालकको खुट्टामा गोली लागि घाइते भएकोमा हाल हेटौडा अस्पतालमा उपचारको क्रममा रहेको सँगसँगै प्रहरी कर्मचारी दुईजना समेत सामान्य घाइते भएको एकजना यहीँ छन् र चालक प्रहरीको नियन्त्रणमा अहिले उपचारको क्रममा छन् भने उक्त ट्रकको क्याबिन र हुडको भागमा लुकाई छिपाई ल्याएको लागु औषध गाँजा 14वटा पोकामा रहेको 78 किलो 800 ग्राम फेला परेको हुँदा उक्त गाँजासहित ट्रकलाई बरामद गरी यस कार्यालयमा ल्याई आवश्यक अनुसन्धान तथा कारवाही भइरहेको साथै उक्त ट्रकमा सवार भई फरार रहेको व्यक्तिको खोज तलास कार्य जारी रहेको मैले यहाँलाई यति जानकारी गराउन चाहेँ। धन्यवाद।